Everyone, welcome back to my YouTube channel and welcome back to my new video. अनि आज हो जनैपूर्णिमा। अनि जनैपूर्णिमाको चाहिँ मेरो युट्युब फ्यामिलीलाई चाहिँ जनैपूर्णिमाको धेरै धेरै शुभकामना, साथै रक्षा बन्धनको पनि धेरै धेरै शुभकामना। अनि आजको चाहिँ म तपाईहरुलाई चाहिँ यो जनैपूर्णिमाको चाहिँ के के भयो भनेर चाहिँ म सबै जानकारी हजुरहरूलाई गराउँछु। मैले चाहिँ हिजो जनैपूर्णिमाको लागि भनेर चाहिँ दुईवटा राखी ल्याइसकेको थिएँ अनि अरू सामानहरू फलफुलहरू पनि लिएर आइसकेको थिएँ। अनि मर्निङमा उठेर हामीले पूजासुजा गऱ्यौँ होइन। अनि हामीले चाहिँ जनैपूर्णिमामा चाहिँ राखी लगाउने जुन त्यो मुहुर्त हुन्छ, त्यो मुहुर्त चाहिँ कति बेला छ भनेर चाहिँ हामीले हेरेको थियौँ होइन। हेर्दाखेरि चाहिँ त्यो चाहिँ 1:30 बजे, दिनको 1:30 बजे चाहिँ मुहुर्त छ भन्ने कुरा भयो होइन। त्यही भएको कारणले चाहिँ अनि मेरो आज छुट्टी थिएन, त्यही भएर चाहिँ हामीले चाहिँ के सोच्यौँ दुईजना दिदीबहिनीले भन्दाखेरि मुहुर्तमा भन्दा अगाडि लाउनुभन्दा मुहुर्त पछि लाउँदा ठिक होला भन्ने सोचेर चाहिँ हामी दुईजनाले चाहिँ हुन्छ त्यसो भने त अफिस गएर आइज, त्यसपछि अफिस गएर आइसकेपछि चाहिँ हामी दुईजनाले चाहिँ लगाइदिउँला भन्ने कुरा भयो। अनि मेरो भाइ चाहिँ विदेश छ नि त अहिले, अनि त्यही भएर विदेश भएको कारणले चाहिँ 2 वर्ष भयो उसलाई चाहिँ हामीले राखी लगाइदिन पाएको छैन। अनि त्यही भएर उसको पनि भाग चाहिँ हामीले यता गणेश भगवानलाई लगाइदिन्छौँ कि। अनि दुईवटा राखी लिएर आएको थिएँ। अनि त्यही अनुसार चाहिँ हामीले ओके भनेर चाहिँ म अफिस गएँ होइन। अनि लास्टमा अफिस गइसकेपछि म काम गर्दा गर्दा अचानक म पिरियड भएँ, त्यही भएर मैले चाहिँ अब पूजा गर्न पाउने भइनँ। मर्निङको पूजा चाहिँ मैले गरिसकेको थिएँ होइन, तर अब साँझको चाहिँ जुन त्यो हामीले प्लान बनाएको थियौँ त्यो चाहिँ अब भएन। अनि केही भएन, अब मैले गर्न नपाए पनि दिदीले त गर्नुहुन्छ नि त होइन। अनि त्यही भएर त्यसपछि म अहिले अफिसबाट आइसकेको छु। अनि अब दिदीले उता तयारी गर्दै हुनुहुन्छ, मैले चाहिँ दिदीलाई छोएको छैन, किनभने चाहिँ अब फेरि अब उसले नै पूजा गर्ने भइसकेपछि उसले नै राखी लगाइदिनु भएपछि मैले उसलाई छोएको पनि छैन। अनि उता चाहिँ दिदीको तयारी हुँदैछ। अनि म चाहिँ तयारी के के भएको छ त्यो तपाईँहरूलाई पनि देखाउँछु, पूजा गरेको सबै भिडियो चाहिँ म तपाईँहरूलाई देखाउँछु है। खास यस्तो यस्तो भयो कि आजको दिनमा, त्यही पनि ठिकै छ, हाम्रो चाहिँ पूजा रोकिएन, म त्यसमै खुसी छु। दिदीले चाहिँ यहाँ सबै तयारी गरिसकेको छ। यहाँ चाहिँ केरा छ, त्यसपछि यहाँ किटक्याट छ, अनि त्यसपछि यहाँ राखी भइहाल्यो, अनि अरू एक्स्ट्रा चक्लेटहरू। अब चाहिँ एकदम राम्रो, मलाई एकदम मन परेर रोजेर लिएर आएको नि त।
अनि राखी पनि कस्तो राम्रो है।
अनि
हामीलाई फेरि सिम्पल मनपर्छ कि होइन, सिम्पलमा नै हेर्नु न, यहाँ गणेश भगवान हुनुहुन्छ नि त, यहाँ दुइटै गणेश भगवानको सिम्बल कति राम्रो है, सिम्पल के। सानो सानोमा त कस्तो कस्तो हुन्थ्यो नि त है, तर अब जति ठुलो भयो हामीलाई चाहिँ सिम्पलवाला राखी मनपर्छ।
ल अब फटाफट गरिहाल्नु रूपा, पूजा गरिहाल है ल अब।
ल हेर्नु साथीहरू, यो चाहिँ हाम्रो दुईवटा राखी छ म र बहिनीको तर्फबाट। हेर्नु कति राम्रो राखी लिएर आएको छ बहिनीले। यो पनि श्री गणेशकै फोटोको छ, हेर्नु श्री गणेशकै यहाँ राख्छु। अनि त्यसपछि यो पनि कति राम्रो हेर्नु, उल्टो देखाइछु ल हेर्नुहोस् उल्टो। अनि गणेश भगवान्कै अनि यो प्रसाद मैले पूजा गरिसकेँ, अब राखी लगाइदिन्छु। खास गरी बिहान लाउनु पर्ने हो, बिहान मुहुर्त चाहिँ 12:30 हो कि 1 कति थियो, त्यही भएर फेरि बहिनी अफिस गयो, त्यही भएर हामी बेलुका गरेको। हाम्रो भाइ चाहिँ विदेश भएको कारणले चाहिँ हामीले 2 साल भयो गणेश भगवान्लाई आफ्नो भाइ मानेर हामीले चाहिँ गणेश भगवान्लाई चाहिँ राखी लगाइदिन्छौँ। अनि हाम्रो पूजा भइसकेको छ। यहाँ प्रसादको रूपमा केरा अनि यता पनि केरा। ल हेर्नु हाम्रो चाहिँ रक्षा बन्धन चाहिँ होप सो अब आउने वर्षहरूमा चाहिँ हामीले भाइलाई नै लगाइदिन पाऊँ होइन। भाइ भए पनि अबको वर्षमा भाइ घरमै भए पनि फेरि हामी गणेश भगवान्लाई पनि छुट्याउँदैनौँ, किनभने उहाँलाई पनि हामीले आफ्नो भाइको रूपमा मानिसकेका छौँ। रक्षा बन्धन, जनैपूर्णिमा होइन मनाए पनि त्यस साथसाथै चाहिँ आज चाहिँ हाम्रो क्वाटी खाने दिन पनि हो। अरूले चाहिँ टुसा उमारेर खान्छन् होइन, 2-3 दिन अगाडि नै बिचरा टुसा उमार्छन्, तर मैले चाहिँ टुसा चाहिँ उमारिनँ, तर पनि हेर्नुहोस् क्वाटी हाम्रो यहाँ पाकिसक्यो। अब यसलाई चाहिँ म मजाले यहाँ पकाउँछु, यहाँ मरमसला हालेर आज चाहिँ क्वाटी र भात खाइन्छ साथीहरू।
अनि आज यो क्वाटी चाहिँ आज सबै नेपालीहरूको घरमा पाकेको छ है। कतिले त बिहान खायो होला, अब हाम्रो त फेरि राति भयो है, ठिकै छ। अनि यता फेरि छुट्टै लौका र आलुको तरकारी पनि पकाउनु भएको थियो दिदीले। ल अब हामी खाइहाल्छौँ।
The next morning.
Hello everyone, good morning, welcome back to my channel, welcome back to my same vlog and another day. हेर्नुहोस् त आज पानी परेको, वा कति पछि तपाईँहरूले पनि भ्लगमा देख्नुभयो होला होइन।
कति पछि पानी परेको छ कि एकदम धेरै समयपछि चाहिँ पानी परेको छ। अनि मैले हजुरहरूलाई देखाइरहेको छु। हिजो रातिबाट लगातार पानी परेको हो। हाम्रो चाहिँ मनी प्लान्ट पनि यति राम्रो भइसकेको छ। हिजो रातिबाट लगातार पानी परेको छ हेर्नुहोस्। आहा, ल हेर्नुहोस्, हिजो रातिबाट लगातार पानी परेको छ। हिजो दिनमा त टिलिक्कै घाम लागेको थियो। अनि हेर्नुहोस् हाम्रो फुलहरू अहिले यहाँ यस्तो फुलेर कस्तो भएको छ। ए यो त झन् मम्मीले सिमी रोपेको यहाँ लामो भएर यो डोरी हाल्नु भयो दिदीले यहाँ। यो पनि ठुलो भइसक्यो एकदम। अनि हाम्रो चाहिँ यता हेर्नुहोस् पानी परेर कति मजाको भएको छ। मान्छेहरू तै पनि जति पानी परे पनि मान्छेहरू हिँडिरहनु भएको छ छाता ओढेर। तर स्कुटरै नहिँड्नु त खुट्टाले गरिदियो। मजा त लाग्छ यो मौसम, तर अहिले अफिस जाने बेला झ्याउ हुन्छ, तर पनि केही भएन। यहाँ माथि कता परेवाले गुड लगाएको छ, परेवा छ भन्दै हुनुहुन्थ्यो। यहाँ यसको प्रुफ यहाँ पोटी गरिदिएको छ। यता मात्रै देखाएर त भएन साथीभाइहरू, यता भने देखाउनु पर्यो। हेर्नुहोस् होइन, नजारा त यताको पनि राम्रो हुन्छ। हेर्नुहोस्, ओहो चराहरू हेर्नु, ओहो ल ल ठिक छ ठिक छ। हेर्नुहोस्, वाउ कस्तो मजा भएको आजको दिन चाहिँ यार, मजा हुने भयो। हेर्नुहोस् हाम्रो यहाँ फेरि मैले रोपेको यो दुइटा कस्तो राम्रो छ कि, तर हुँदै भएन, के गर्ने हो यसलाई। अनि तलको नजारा हेर्नुहोस्, यता पनि हाम्रो फुल फुलेको छ, यता पुरा ओपन छ। मेरो बिरालोहरू भएको भए यहाँ लडीबुडी खेल्थे। बिरालो हुने बेलामा यो राम्रो थिएन, यो राम्रो हुने बेलामा बिरालो छैन। साथीहरू हेर्नुहोस् कपाल पनि ठिकै छ है। नुहाइधुवाइ गरेर खाना खाएर चाहिँ म अब अफिस हिँड्न लागेको। अनि दिदीले चाहिँ मलाई एउटा चक्लेट दिन्छु भनेको छ कि, अनि त्यो चक्लेट म अफिसमा बस्दाखेरि काम गर्दै खानुपर्छ, त्यही भएर पुरेको के अरे कता हो दिदी फेरि। दोस्तो यो चक्लेट हो है, दिदीले भनेको एकदमै एकदम इम्ली खट्टा टाइपको छ अरे। अनि यो इफ मैले काम गर्दा गर्दा मलाई कहिलेकाहीँ एकदम थकान हुन्छ, निन्द्रा झुल्छ नि त, त्यो बेलामा चाहिँ यो खाएपछि मेरो निन्द्रा होस हवास सबै उड्छ भन्छ, त्यही भएर यो खान लागेको। ल पानी परेको त थाहा पाउनु भयो होला कि होइन। अहिले समुद्र पार गरेर जानुपर्छ साथीभाइहरू। अब चाहिँ म कसरी जाऊँ भन्दाखेरिमा यसरी जान्छु, यताबाट गोलो घुमेर यता पार गरेर यता जान्छु। आइगो बच गएँ। यो अहिले मेरो भले मेरो बाइक छैन, भले मेरो स्कुटर छैन, भले मेरो गाडी छैन, तर जति पनि गाडी स्कुटर बाइकहरू हुने मान्छेहरू हुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा आज चाहिँ अलिक सुस्तरी चलाउनु होला। ए झन् चिप्लो हुन्छ नि बाटो, हुरुरुरुरुरु गरेर चलाएर अनि अर्कालाई पनि छ्यापिदिने, आफू पनि स्लिप खान सक्छ नि त होइन। आज चाहिँ मैले अर्को छाता लिएर आएको कि ठुलोवाला, ताकि मेरो झोला नभिजोस् भनेर होइन। हुन त झोलाको त्यो भित्रको सामानहरू मोबाइल ल्यापटपहरू सबै मैले प्लास्टिकमा राखेको छु, घाम पर्दा पनि राख्छु, घाम नपर्दा पनि राख्छु, तर पनि फेरि पनि यो छाता नभिजोस् भनेर मैले चाहिँ ए छाता नभिजोस् भनेर के बोले के बोले,
बेचारे भूल गए होंगे, टेंशन बहुत है ना।
अनि त्यही भएर चाहिँ झोला नभिजोस्, झोलाको सामान नभिजोस् भनेर चाहिँ मैले छाता अझ ठुलो लिएर आएको। झोला भिजाउँदिनँ भन्दा भन्दा साथीभाइहरू हेर्नुहोस् मेरो झोला भिजेछ ल हेर्नु।
ए प्रभु, ए तिमी त फेरि उल्टो भएछौ, सरी ल, सुल्टो हौ न। ए ल, झोला भिजेछ, ज्याकेट पनि पुरै यति त यहाँबाट त सल्लत्तै भिजे है, हातै यसो यसो गर्दै हिँड्थ्यो नि त, त्यही भएर। जानुभन्दा अगाडि हामी खान्छौँ चिया। यत्रो उफ्रिन पर्छ र, यत्रो उफ्रिनु पर्छ र तिमी। ए के खस्यो? ल ल पख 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 छिरिङ, अँ दिन्छु कहाँ दिन्छु। छिरिङले डग फुड टुइँ टुइँ गरेर खाइछ, कुडुङ कुडुङ गरेर होइन। ल ल खाऊ खाऊ, बाई। छिरिङ पछि लगाएर जाऊ, छिटो जाऊ, बाई छिरिङ बाई। साथीहरू भर्खरै घर आइपुगेँ है। अनि त्यसपछि आज त मलाई त बाबा मेरा पुङ्कुरुहरू के डगहरूले त मलाई त आज त हुन हार गरे नि बाबा। भिडियोमा हजुरहरूले हेर्न सक्नुहुन्छ, दौडिएर खुसी हुँदै आएर। ओहो जे होस्, मैले अरू केही नभए पनि जनावरहरूको चाहिँ माया चाहिँ पाएको रहेछु भने तपाईँ। आज त मेरो सबै बिस्कुटहरू जति पनि लगेको थिएँ, कहिलेकाहीँ त्यो बिस्कुट फर्काएर पनि आउनुपर्छ, किनभने कहिलेकाहीँ तिनीहरूलाई भेट्दैन, कहिलेकाहीँ फेरि लगेको बिस्कुट नि पुग्दैन, कहिलेकाहीँ फेरि लगेको बिस्कुट नि पुरै सकिन्छ, त्यस्तो हुन्छ। अब आइसकेको छु अनि मैले दिदीको लागि चेरी ल्याइदिन्छु। चेरी अलि सुस्तारी भनेको सरप्राइज दिन्छु भनेर उता छ नि त, मक्क पर्छ मक्क पर्छ। चेरी समोसा अनि डोनट ल्याइदिन्छु। अब त्यसको रियाक्सन हेरौँ है। तेरो रियाक्सन हेरौँ भनेर आएको त रियाक्सन त सुनसान रात थिए, ताराहरू चम्किरहेका थिए भने जस्तै भयो त यहाँ त। बैजत भयो साथीभाइहरू, मेरो बैजत भयो। यसरी ल्याएर देखाउँछु अनि दिदीले वाउ my favourite भन्छ होला भनेको त त्यो केही पनि भनेन।
क्योंकि मुझे पता था कि तुम ये सब बोक के आई हो, इसलिए।
बोके
बोक के।
Nepali Hindi mix. You so much बहिनी भनेर भन्छ होला भनेर मक्ख परेको त लास्टमा त एकदम सुनसान के, नो रियाक्सन। ठिकै छ, केही भएन। ल अब म फटाफट के भन्छ अरे फ्रेस हुन्छु होइन, मलाई मेरा पुङ्कुरुहरूले चाटेछन्, अनि फ्रेस हुन्छु। अनि त्यसपछि चाहिँ मेरो चाहिँ आज त भिडियो चाहिँ एडिट गरिहाल्छु भ्लग के। अब म फटाफट भ्लग एकदम फटाफट खिचेर फटाफट एडिट गरेर फटाफट राखिदिन्छु कि म त अब, किनभने धेरै भएको थियो म एकदम बिजी बिजी भएको। बिजी त मेरो जिन्दगीमा सधैँ हुन्छु म होइन, त्यही पनि अब दिदी जाने आउने यताउतिको कुरामा चाहिँ एकदमै बिजी थिएँ। अनि त्यही भएर चाहिँ राम्रोसँग अब भ्लग पनि मेरो लेट लेट भइरहेको थियो होइन। अब चाहिँ एकदम छिटो छिटो क्लिक गर्ने, एकदम छिटो छिटो के भन्छ अरे भ्लग एडिट गर्ने, एकदम छिटो छिटो राख्ने गर्दाखेरि यही पड्किएर साथीभाइहरू। ओके ओके ल धेरै कुरा नगरौँ, अब म फ्रेस हुन्छु, एकछिनपछि भेट्छु, बाई। साथीभाइहरू ल म अब आफ्नो काममा लागेँ। यता साइडमा चाहिँ चेरी र डुन्डु छ, त्यो पनि खाँदै अनि यो पनि काम गर्छु। साथीभाइहरू म बेडमा आइसकेँ। अनि मैले चाहिँ अघि आउने बित्तिकै जेरी र के भन्छ अरे डोनट खाँदै मैले मेरो जति पनि भ्लगहरू एडिट गर्नु थियो त्यो सब मैले गरेर भ्याइसकेँ। भनेको मतलब चाहिँ जुन गर्नुपर्ने इम्पोर्टेन्ट थियो त्यो गरेर भ्याएर पनि फेरि एक्स्ट्रा पनि गर्न लाग्छु कि अहिले। अनि मैले चाहिँ त्यसपछि चाहिँ त्यो 1 घन्टासम्म चाहिँ मैले त्यो भिडियो चाहिँ एडिट गरेर भ्याएँ। त्यसको थम्बनेल 2-3 वटा एक्स्ट्रा थम्बनेल पनि बनाएर भ्याइसकेँ। भनेको मतलब अहिलेको भिडियोको पनि थम्बनेल बनाएर पनि एक्स्ट्रा 2-3 वटा भिडियोको पनि पुरै थम्बनेल बनाएर रेडी बनाएर भ्याइसकेँ। मलाई के भएको आज, मैले त आज त अफिसमा पनि जति पनि मेरो पेन्डिङ कामहरू थियो त्यो सब भ्याइदिएँ होइन। आज मलाई निकै जोस जाँगर चल्यो है काममा। अनि भनेको मतलब काम त म सधैँ गर्छु कि, तर पनि मैले आज एक्स्ट्रा एक्स्ट्रा काम गरेँ भन्न खोजेको कि। अनि त्यसपछि चाहिँ अनि यो भिडियोहरू पनि पहिला पुरानो भिडियो पनि पुरै बनाएर पनि फेरि अब नयाँवाला भिडियो पनि पुरै बनाएर पनि फेरि नयाँवाला भिडियो बनाउन लाग्छु कि। अनि यो भिडियो बनाएर भ्याउँदासम्म चाहिँ भरे राति एकदम लेट हुन्छ होइन, त्यही भएर चाहिँ भ्लग इन्डिङ गरिहाल्छु। अनि मैले चाहिँ खाना पनि खाइसकेँ, दाँत पनि माझिसकेँ। अनि त्यसपछि ग्यास पुछे पनि, भाँडा पनि धोइसकेँ। दिदी चाहिँ उता बेडमा सुतिसक्नु भएको छ, म चाहिँ यता मम्मीको बेडमा आएर चाहिँ दिदीलाई डिस्टर्ब हुन्छ नि त, फेरि के के हेर्दै हुनुहुन्छ, मलाई पनि डिस्टर्ब हुन्छ यहाँ भिडियो एडिट गर्दा। फेरि यो भिडियो छिटो छिटो एडिट गरेर भ्याएर अनि सुत्न जान्छु। अनि आज चाहिँ दिनभरि दिनभरि बिहानबाट दिनभरिसम्म पानी परेको थियो। बेलुका घर आउँदा पनि पानी पर्छ होला भन्ने सोचेको थिएँ, तर बेलुका घर आउँदाखेरि एउटा पनि पानी परेन।
जे होस् ठिकै छ, केही भएन, त्यही हो कुरा। अनि मेरो भ्लग हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि प्लिज यार, प्लिज मेरो पुङ्कुरुहरूको लागि भने पनि, मेरो लागि भने पनि प्लिज प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस्। मलाई थाहा छ म एकदम फेमस मान्छे त होइन, होइन, किनकि अब कति कति मान्छेहरू हेब्बी फेमस भइसक्यो, तर म त खै म फेमस कहिले हुन्छु होला
क्या?
के हो, म यो कुराहरू गर्दिनँ, अरू केही होइन। मेरो चाहिँ युट्युब च्यानलमा चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु पर्यो, अरू मलाई केही थाहा छैन। अब हामी बाँकी अरू भिडियोमा भेट्छौँ, अरू भिडियोमा चाहिँ कुरा गर्छौँ है। आजको भ्लगलाई चाहिँ हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much. आफ्नो केयर गर्नु, ख्याल राख्नुहोला। Bye everyone, good night.